दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार गृह मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा पनि हेर्न सकिन्छ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, सुरुमा लुम्बिनी प्रदेशको राजधानी गुरु योजना परिमार्जनको प्रसङ्ग। केही समय अगाडि निर्माण गरिएको लुम्बिनी प्रदेश राजधानीको गुरु योजना परिमार्जन गर्न सुरु गरिएको छ। विपद जोखिम क्षेत्रको पहिचान गरेर सुरक्षित सहर निर्माणका प्राथमिकताहरू थप्दै गुरु योजनालाई पूर्ण गराउन सुरु गरिएको हो। ठूला तथा सहरी पूर्वाधार निर्माणलाई समेटेर लुम्बिनी प्रदेश राजधानी गुरु योजना निर्माण गरिएको भए पनि थप केही महत्त्वपूर्ण विषयहरू छुटेपछि गुरु योजना परिमार्जनको अन्तिम तयारी भइरहेको छ। दाङको देउखुरीबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नुभएको एक रिपोर्ट पहिलो प्रस्तुतिमा।
ठूला तथा सहरी पूर्वाधार निर्माणलाई समेटेर लुम्बिनी प्रदेश राजधानी गुरुयोजना निर्माण गरिएको भए पनि थप केही महत्वपूर्ण विषयहरू छुटेपछि गुरुयोजना परिमार्जनको अन्तिम तयारी भइरहेको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणले तयार पारेको राजधानी निर्माणको गुरुयोजना 2078 चैत्र 14 गते स्वीकृत भएको थियो। भू उपयोग नक्साहरू तयार पारेर विपद जोखिम क्षेत्रहरूको समेत पहिचान गरिएपछि अहिले राजधानी गुरुयोजना परिमार्जनको गृहकार्य थालिएको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले बताउनुभयो।
मास्टर प्लान त बन्यो, यो हाम्रो सूर्य र महाभारतको रेन्जमा छ, ठुलो फल्ट यहाँबाट पार भएको छ। अब यो सिटीलाई भूकम्पको हिसाबले कसरी सुरक्षित बनाउन सकिन्छ, एउटा खोजिरहेका थियौँ। ठुलो राप्ती नदी बग्छ, यो राप्ती नदी अहिलेसम्म अभिशापको रूपमा बगिराखेको छ। कहिले गढवा र जमिन नोक्सान गर्ने, कहिले राप्ती नदी यसलाई पनि वरदानमा कन्भर्ट गर्नुपर्छ भन्ने कुराहरू हो। चुरे भुछेबाट पुरे, चुरेबाट ल्यान्डस्लाइड हुने र जङ्गलले घेरेको हुनाले फायर आउट बर्स्ट हुने, यस्ता चारवटा विशेष किसिमका जोखिमबाट यो सहरलाई कसरी सुरक्षित गर्न सकिन्छ, यसको भौगोलिक बनावट अब कस्तो छ भने हाइराइज बिल्डिङहरू भन्नाले कस्ता जगहरू कस्तो बनाउनुपर्छ, संरचनाहरू कस्तो बनाउनुपर्छ भन्ने कुराले यो पाँचवटा प्यारामिटरबाट रिसर्च अगाडि बढाउँ भन्ने कुरामा सहमति गरेर हामी संयुक्त एमओयु गऱ्यौँ। यो लामो कोर्समा यसमा सबभन्दा मलाई एकदम मन छोएको कुरा एकदम भूमिहीन सुकुम्बासी पुराना आधुनिक पौराणिक सहरदेखि भूमिपुत्रको बसेका समुदायहरूलाई अपलोड गरेर उहाँहरूको आवाजहरूलाई चाहिँ सबै ल्याएर यो राष्ट्रमा परिचित गरेका छौँ। मलाई लाग्छ कोही समुदाय डिफ्रेन्टली एबल समुदायहरू, सुकुम्बासीहरू, भूमिहीनहरू, थारू समुदाय, मगर समुदाय, कुमार समुदाय सबै आफ्ना चाहनाहरू यसमा मुखरित भएका छन् र त्यसलाई प्लान गरेर राजनीतिक नेतृत्वले जनप्रतिनिधित्वलाई चाहिँ आफ्ना भिजनहरू इन्भर्ट गरेर बनाएको यो धेरै राम्रो बनेको छ।
राजधानी गुरुयोजनामा परिमार्जन र समावेशीकरण गर्न थालिएको छ। विभिन्न समुदायबाट आएका कुराहरूलाई गुरुयोजनामा समावेश गर्न पूर्वाधार विकास प्राधिकरण र भूकम्प प्रविधि राष्ट्रिय समाजले संयुक्त रूपमा काम अघि बढाएका हुन्। परिमार्जित र समावेशी गुरुयोजनालाई समुदायले अपनत्व लिने भएकाले त्यही अनुसार अन्तिम रूप दिन थालिएको छ। पर्यटनसँग गुरुयोजनालाई जोड्न थालिएको छ भने स्थानीय समुदायको परम्परागत कला, संस्कृति र सभ्यतालाई समेत जीवन्त राख्ने गरी ख्याल गरिएको छ। राजधानी सहर निर्माणबारे तयार पारिएको गुरुयोजनाको कार्यान्वयन प्रदेश सरकारले गर्ने प्रमुख सचिव राधिका अर्यालले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
योजनालाई कार्यान्वयन गर्ने र अर्को स्रोत साधनको लागि मैले अनुरोध गरेँ र यो रिसोर्स ग्याप, टेक्नोलोजिकल ग्याप, एक्सपर्टको ग्याप पुरा गर्नको लागि म अनुरोध गर्छु। र यसको लागि प्रदेश सरकार यहाँहरूसँग यहाँहरू समक्ष चाहिँ सहकार्य गर्दै अगाडि बढ्न पनि म अनुरोध गर्न चाहन्छु।
राप्ती गाउँपालिकाका 9वटै वडा, गढवा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3, सिद्धगंगा नगरपालिकाको वडा नम्बर 8 र 9लाई प्रदेश राजधानी क्षेत्र तोकिएको छ। यी क्षेत्रलाई आधार मानेर बनाइएको गृह योजनाको पूर्ण कार्यान्वयन आवश्यक रहेको स्थानीय तहका प्रमुखहरूले बताउनु भएको छ।
राष्ट्रिय जङ्गलहरू प्रशस्त मात्रामा त्यसपछि भएको यो भूभाग सिद्धगङ्गा नगरपालिकाको दुईटा वार्डको एउटा राष्ट्रिय जङ्गलहरू छ। त्यो जङ्गलमा त्यसपछि एउटा चाहिँ राप्तीबाट एउटा हात्ती साथ एउटा बाटोको रूपरेखा तयार गर्ने, त्यसपछि त्यसलाई चाहिँ एउटा हात्ती बाट सवार हुने त्यो मार्गलाई निश्चित गर्न जरुरत छ र एउटा त्यो छुटेको त्यसपछि मैले महसुस गरेको छु। अर्को हाम्रा सम्पदाहरू एउटा पर्यटकीय क्षेत्रहरू जस्तो स्वर्गद्वारीसँग त्यसपछि हाम्रो चाहिँ यो चाहिँ लिङ्क जोडिनुपर्छ।
राप्ती नदीलाई एउटा चाहिँ वरदानको रूपमा, त्यही नदी सभ्यतामा आधारित एउटा सहरको रूपमा त्यो राप्ती नदीको माध्यमबाट सहरलाई अझ सौन्दर्यीकरण गर्ने हिसाबले जुन खालको कुरा आएको छ त्यो महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। र सँगसँगै अब गढवा गाउँपालिका, त्यसै गरी राप्ती गाउँपालिका, सिद्धगङ्गा नगरपालिका, त्यो केही भूगोलहरू विपदको हिसाबले अत्यन्तै जोखिम खहरे खोलाहरू छ, त्यसै गरी पहिरोको पनि जोखिम भएको हुनाले अब हामीले सहरीकरण गर्दाखेरि ती कुराहरूलाई पनि फोकस गर्ने भन्ने जुन कुरा आएको छ।
इतिहासभरि नै मानव जातिले सुरुको प्राचीन सिकारी युगदेखि कृषिको युग र समृद्ध औद्योगिक क्रान्तिदेखि आजको सूचना प्रविधिको युगसम्म आइसक्दाखेरि विभिन्न रङ्गी बिरङ्गी सभ्यताहरूको सिर्जना र विकास गरेको छ। र त्यसैले म के भन्न चाहन्छु भने एउटा मात्र फुलले वसन्त ल्याउन सक्दैन, तर बगैँचामा ढकमक्क फुलेका सयौं फुलहरूले चाहिँ वसन्त ल्याउन सक्छ। त्यसकारण यहाँ सयौं फुलहरू हुन्छ। यी सयौं फुलहरूले यी लुम्बिनी प्रदेशको राजधानी सुन्दर बन्नेछ। त्यसमा चाहिँ म विश्वस्त छु, हाम्रो टिम विश्वस्त छ।
सहर निर्माण होस् या अन्य महत्वाकांक्षी योजना, सबैलाई अघि बढाउन गुरु योजना बनाउने गरिन्छ। तर यसरी निर्माण गरिएका गुरु योजना कार्यान्वयनमा नआउँदा निराशाहरू बढ्दै जाने जोखिम पनि रहने भएकाले निर्माण गरिएका योजना कार्यान्वयनमा ध्यान दिन आवश्यक देखिन्छ।
प्रदेश पूर्वाधार विकास प्राधिकरणले तयार पारेको राजधानी निर्माणको गृह योजना 2078 चैत्र 14 गते स्वीकृत भएको थियो। भू उपयोग नक्साहरू तयार पारेर विपद जोखिम क्षेत्रहरूको समेत पहिचान गरिएपछि अहिले राजधानी गृह योजना परिमार्जनको गृह कार्य थालिएको प्रदेश पूर्वाधार विकास प्राधिकरणले जानकारी दिएको छ। नेपाल एक बहुविपद जोखिम भएको मुलुक मानिन्छ। नेपालमा हुने विपदमा अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका क्षेत्रमा सबैको सहकार्य खाँचो देखिन्छ। लुम्बिनी प्रदेशमा बाढी, पहिरो, आगलागी र सर्पदंश लगायतका विपदका घटना धेरै मात्रामा घट्ने गरेका छन्। विपदको समयमा नेपाल सरकार, गैर सरकारी संस्था तथा निजी क्षेत्रको अग्रसरतामा अझै गम्भीर भएर लाग्नुपर्नेमा जोड दिएको छ। थप खबर सहित रूपन्देहीबाट सहकर्मी दीपक घिमिरेले तयार पार्नु भएको एक सामग्री।
नेपालमा विभिन्न खालको विपदका घटना घट्ने गरेका छन्। लुम्बिनी प्रदेशमा बाढी, पहिरो, आगलागी र सर्पदंश लगायतका विपदका घटना धेरै मात्रामा घट्ने गरेका हुन्। लुम्बिनी सरकारले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनलाई प्राथमिकतामा राखेर पूर्व तयारी लगायतका काम समेत गर्दै आएको छ। विपदको समयमा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती र सुत्केरी महिला, बालबालिका तथा यौनिक अल्पसंख्यक बढी मात्रामा प्रभावित हुने गरेका छन्। विपदको समयमा सम्बन्धित सबै सरकारवाला निकायबीच आवश्यक समन्वय गर्दै विपदमा महिला, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूलाई उच्च प्राथमिकतामा राखेर राहत र उद्धारमा जुट्न जोड दिएको छ। विपदको बेलामा सामाजिक संरचना, उद्धार र राहतका कार्यक्रमलाई लैङ्गिक मैत्री बनाउनु पर्नेमा सरकारवालाले विशेष रूपमा जोड समेत दिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र प्रदेश गृह मन्त्रालयले भैरवामा आयोजना गरेको प्रदेश स्तरीय कार्यक्रममा सहभागीले सामाजिक संरचना, उद्धार र राहतका कार्यक्रम लैङ्गिक मैत्री बनाउन आग्रह गरेका हुन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका निर्देशक अनिल पोखरेलले विपदमा लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशीकरणलाई ध्यान दिएर विपद व्यवस्थापनको रणनीतिक योजना बनाउनु पर्नेमा जोड दिनुभयो।
उहाँले बाढी, पहिरो, आगलागी, भूकम्प लगायतका सबैजसो प्रकोपमा महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत वर्ग प्रभावित हुने गरेको बताउँदै विपद पछाडिको राहत र उद्धारमा एकरूपता ल्याउनु पर्ने बताउनुभयो।
यसको लागि हामीहरूले राष्ट्रिय रणनीति नै बनाएर हामीले कार्यक्रमहरू सुरु गरेका छौँ। रणनीति चाहिँ अन्तिम चरणमा छ यसको पारित हुनलाई। हामीले के भनेका छौँ भने यसलाई हामीहरूले जबसम्म जोखिम आकलनमै पनि हामीहरूले उहाँहरू कहाँ हुनुहुन्छ, कतिजना हुनुहुन्छ, उहाँहरूको वर्गीकरण के हो, उहाँहरू कस्तो खालका अपाङ्गताहरू हुन्, होइन, तपाईँको जेन्डरको हिसाबबाट, बालबालिकाको हिसाबबाट, एल्डरलीको हिसाबबाट कहाँ कतिजना को छौँ भन्ने कुराहरू हामीले त्यो चिजहरू हेर्छौँ। जोखिम आकलनमै त्यसलाई इन्टिग्रेट गर्न हामीले सुरुवातहरू गरेका छौँ। त्यो सँगसँगै जोखिम न्यूनीकरणका कार्यक्रमहरूमा पनि उहाँहरूको सवालहरूलाई त्यसलाई इन्टिग्रेट गर्ने, पूर्व सूचना प्रणालीलाई बहुप्रकोपीय बनाउने, त्यसलाई पनि यस्तो खालको अपाङ्गता व्यक्तिहरूले पनि कसरी त्यसलाई सहजसम्म पुर्याउन पाउन सकिन्छ, विभिन्न भाषामा कसरी त्यसलाई बुझाउन सकिन्छ, सूचनाहरूलाई कसरी सम्प्रेषण गर्न सकिन्छ, पुनर्निर्माण पुनर्स्थापनामा पनि वास्तवमा मानव जस्तो निजी घरहरू बनाउँदाखेरि पनि उहाँहरूको इस्युजहरू के हो, होइन, कस्तो खालको अपाङ्गताहरू हुन्, कस्तो खालको व्यक्ति बुढाबुढीहरू हुन सक्नुहुन्छ, बालबालिकाहरू हुन सक्छन्, उहाँहरूको निडलाई चाहिँ हामीहरूले यो घरहरूको पुनर्निर्माणमा, संरचनाहरूको पुनर्निर्माणमा त्यसलाई साकार पार्ने।
लुम्बिनी प्रदेश गृह मन्त्रालयका सचिव लालबाबु कवारीले प्रदेश सरकारले 7 वर्षे विपद रणनीतिक योजना बनाएर जोखिम न्यूनीकरणका कार्यहरू अगाडि बढेको बताउनुभयो। उहाँले गृह मन्त्रालयले विपद पछिको राहत तथा उद्धारका लागि मापदण्ड बनाएर राहत उपलब्ध गराउने गरेको तथा जोखिमको अवस्थाबारे म्यापिङ गरेर काम गरिरहेको पनि उल्लेख गर्नुभयो।
सम्बन्धित विषयहरूमा काम गरिरहेको अवस्था छ। अहिले हामीले एउटा विपद रणनीति बनाएको छौँ, जोखिम न्यूनीकरण गर्ने 7 वर्ष रणनीति छ। रणनीति अन्तर्गत हाम्रा सबै कार्यक्रमहरू अगाडि बढेका छन्। अब अहिले हामीले अब विशेषतया विपदका सामग्रीहरू खरिद गरेर स्थानीय निकाय भन्दा पनि सुरक्षा निकायहरूलाई हामीले वितरण गरेका छौँ। पोहोर साल योपालि पनि हामीले गर्नेछौँ। त्यसपछि अब यो मापदण्ड, राहत मापदण्ड जुन हामीले एउटा बनाएका छौँ, त्यो राहत मापदण्ड बमोजिम जनताहरूलाई विभिन्न सेक्टरमा विपद आएको बेलामा हामीले राहत दिन्छौँ, उहाँहरूलाई राहतको केही रकमहरू हामी उपलब्ध गराउँछौँ, त्यो गरेका छौँ। त्यसबाहेक हामीले चाहिँ अब प्रदेशभरिमा जोखिम कुन कुन ठाउँमा कस्तो खालको विपदको जोखिम छ त्यसको म्यापिङ हामीले गर्दैछौँ। र त्यसपछि हामीले प्रत्येक दिन डाटाहरू सङ्कलन गर्छौँ, प्रत्येक पालिकाको, प्रत्येक जिल्लाको, र त्यो डाटा सङ्कलन गरेर जहाँ अप्ठ्यारो अवस्थाहरू छ त्यहाँको लागि एनालाइसिस गरेर हामीले कुन किसिमको काम गर्न उपयुक्त हुन्छ त्यस्तो कामहरू हामीले गरिरहेछौँ।
संघीय स्तरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र लुम्बिनी प्रदेशको गृह मन्त्रालयको समन्वयमा संस्थागत सहरी विपद तथा भूकम्पीय पूर्वतयारी परियोजना सुपर प्रोजेक्टले गरेको कार्यक्रम अनुसार विपदमा बालबालिका, गर्भवती वा सुत्केरी महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक अल्पसंख्यक, विपन्न र भौगोलिक विकटका व्यक्ति बढी पर्ने गरेका छन्। लुम्बिनीमा बाढी, पहिरो, आगलागी र सर्पदंश लगायतका सबैजसो प्रकोपमा ती वर्ग प्रभावित हुने गरेको गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखा प्रमुख तथा प्रवक्ता खिमानन्द गेवालीले बताउनुभयो।
विपदको अवस्थामा जुन अब अपाङ्ग, महिला, बालबालिका यस्तो अलिकति समावेशीकरणको सिद्धान्त आवश्यक पर्ने जुन एउटा समूह हुनुहुन्छ, उहाँहरूको व्यवस्थापनको लागि राज्यले विपदको क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। उहाँहरूलाई पनि चाहिँ प्राथमिकताका साथ उहाँहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने खास चाहिँ कार्यक्रम हो।
विपद जोखिम व्यवस्थापनमा लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशीकरणको मर्म नबुझ्दा उनीहरूमा क्षति समेत बढी हुने गरेको छ। विपदमा बढी मात्रामा महिला, बालबालिका, अपाङ्गता भएका र यौनिक अल्पसंख्यक समुदायलाई क्षति घटाउन चेतना प्रवाह, पूर्व तयारी र व्यवस्थापनका काम गर्न पनि सरकारवालाले आग्रह गरेका छन्। विपद जोखिम व्यवस्थापनमा लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशीकरणको मर्म बुझेर काम गर्नुपर्ने देखिन्छ।
लुम्बिनी प्रदेश सरकारले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनलाई प्राथमिकतामा राखेर पूर्व तयारीका कामहरू गर्दै आएको छ। विपदको समयमा सम्बन्धित सबै सरकारवाला निकायहरूबीच आवश्यक समन्वय गर्दै महिला, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूलाई उच्च प्राथमिकतामा राखेर राहत तथा उद्धारमा जोड दिएको छ। लुम्बिनी प्रदेशलाई बालविवाह मुक्त प्रदेश बनाउन प्रदेशको सामाजिक विकास मन्त्रालयले 10 वर्षे रणनीति बनाएर काम गरिरहेको छ।
आर्थिक वर्ष 2078-79 देखि 2088-89 सम्मको रणनीति कार्यान्वयनका लागि मन्त्रालयले प्रदेशभित्रका 12वटै जिल्लाका 109 पालिकासँगको समन्वयात्मक बैठक मार्फत पालिकालाई यस विषयमा अग्रसरता लिन आग्रह गरिएको छ। सामाजिक विकास मन्त्रालयले प्रत्येक जिल्लामा बालविवाह मुक्त जिल्ला बनाउन जिल्ला स्तरीय बालविवाह अन्त्य सञ्जाल पनि गठन गरिएको छ। सन् 2023 सम्म बालविवाह अन्त्य गर्ने लक्ष्य रणनीतिले राखेको छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नु भएको एक सामग्री।
प्रदेशको सामाजिक विकास मन्त्रालयले आगामी सन् 2023 सम्म प्रदेशभित्रका सबै पालिकाबाट बालविवाह अन्त्य गर्ने लक्ष्य राखेर बनाएको बालविवाह अन्त्यका लागि लुम्बिनी प्रदेशको 10 वर्षीय रणनीति कार्यान्वयन गरिरहेको छ। रणनीति अनुसारको कार्ययोजना तयार पारेको प्रदेश सरकार 12वटै जिल्लामा पुगेर स्थानीय तहलाई रणनीति अनुसारको काम गर्न आग्रह गरिरहेको छ। स्थानीय तहको पहिलो कार्यकालका जनप्रतिनिधिसँगको छलफलबाट तयार पारिएको रणनीतिका बारेमा स्थानीय तहका अहिलेका नेतृत्वसँग रणनीतिमा भएको अव्यवस्था र तीन तहका सरकारको जिम्मेवारीको बारेमा अन्तर्क्रिया गरिरहेको सामाजिक विकास मन्त्रालयका उपसचिव शारदा बस्याल बताउनुहुन्छ।
विगतमा पनि मैले भने 12वटै जिल्लामध्ये केही जिल्लाहरूमा हामीले चाहिँ अन्तर्क्रियाहरू, यस्ता सचेतनाका कार्यक्रमहरू र हामीले यसरी अभिमुखीकरण भनौँ, यो रणनीतिकै कार्यान्वयन सम्बन्धी अभिमुखीकरण गरेका छौँ भने अहिले चाहिँ यो वर्ष पनि हामीले यो अभिमुखीकरण अन्तर्गत चाहिँ यो त्यसभित्र एउटा संस्थागत संरचनाको चाहिँ परिकल्पना गरिएको छ, त्यसभित्र व्यवस्था गरिएको छ। त्यो अन्तर्गत चाहिँ जिल्लाको एउटा चाहिँ समन्वय, अनुगमन, निर्देशन दिनको लागि चाहिँ एउटा जिल्ला समन्वय समितिको प्रमुखज्यूको संयोजकत्वमा एउटा कमिटीहरू गठन गर्ने कुराहरू भएको छ। अहिलेसम्म हामीले चाहिँ विभिन्न जिल्लाहरूमा गरिसक्यौँ, केही जिल्लाहरू बाँकी छ। करिब 8वटा जति जिल्लामा हामीले यो समितिहरू गठन गर्ने कामहरू सम्पन्न गरिसकेका छौँ। त्यसै गरी स्थानीय तहलाई पनि फेसिलिटेट गरेर कतिवटा स्थानीय तहले त्यो चाहिँ गरिराख्नु भएको छ र त्यसै गरी आफ्नै इनिसिएसनमा काम गरिराखेका बालमैत्री बनाउनलाई अगाडि बढिराखेका बालमैत्री उन्मुख पालिकाहरूलाई चाहिँ फेसिलिटेट गर्ने, उहाँहरूको अनुगमन गर्ने र उहाँहरूलाई चाहिँ बालमैत्री बनाउनको लागि सुझावहरू दिने, प्रतिवेदन दिने र प्रदेश सरकारबाट चाहिँ त्यो स्वीकृतिका लागि चाहिँ पहल गर्ने मन्त्रालयले गरेको छ भने त्यो स्वीकृति दिने काम चाहिँ प्रदेश सरकारको मुख्यमन्त्री कार्यालयबाट गरेर केही पालिकाहरू चाहिँ बालमैत्री घोषणा समेत भइसकेको अवस्था छ।
रणनीतिको लक्ष्य प्राप्त गर्न चुनौती भए पनि पूरा गर्नै पर्ने अवस्था रहेको मन्त्रालयको भनाइ छ। रणनीति कार्यान्वयनका क्रममा जिल्ला तहमा पुग्दा स्थानीय तह तथा जनमानसमा बालविवाह समस्याका रूपमा नदेखेको पाइएको उपसचिव बस्यालको भनाइ छ। समुदायलाई अझै पनि 20 वर्ष मुनि विवाह गर्न हुँदैन भन्ने बुझाउन नसकिएको अवस्था देखिएको, कतिपय स्थानीय तहमा दाइजो तथा रीतिरिवाज लगायतले गर्दा पनि बालविवाह रोक्न समस्याको रूपमा देखिएको उहाँले बताउनुभयो।
सन् 2030 सम्ममा यो प्रदेशलाई चाहिँ रणनीति के अरे बालविवाह मुक्त नै बनाउनु पर्ने अवस्था पनि छ होइन। हामीलाई चाहिँ एउटा चुनौती पनि छ नि त, त्यो हाम्रो लक्ष्य पनि हो। तर त्यसको साथसाथै यो हामीले 2.5 वर्षको समयमा भनौँ 2.5 वर्षको अब समयावधिमा चाहिँ हामीले के देख्यौँ त भन्दा धेरैवटा स्थानीय तहहरूमा वा जनमानसहरूमा चाहिँ यो बालविवाह भन्ने विषयलाई नै समस्याको रूपमा नलिएको देखियो। किनभने समाजमा परापूर्वकालदेखि नै हाम्रा चाहिँ बाबुबाजेको पालादेखि हाम्रा हजुरआमाहरू पनि गर्भसित 7 वर्ष 9 वर्षमा उमेरमा बिहा गरेको भन्ने कुराहरू देखिन्छ। अहिले हेर्दा पनि तपाईँले जनगणनाको रिपोर्टलाई हेर्नुभयो भने त केन्द्रीय तथ्याङ्क विभागले लिएको 10 वर्ष जनगणना हुन्छ, त्यो 10 वर्षपछि लिइने जनगणना 2078कै रिपोर्टलाई हेर्नुभयो भने 10 वर्षभन्दा मुनि विवाह गरेको सङ्ख्या पनि देखिन्छ। त्यो भनेको हाम्रा हजुरमुवाहरू, जिजुबाजुमुवाहरू नै हो। अहिले 10 वर्षकै उमेर भनेको प्राय होइन। र तथापि हाम्रो चाहिँ यो अहिले कानुनले जुन बनाएको छ 20 वर्षको उमेर भनेर, त्यो 20 वर्षभित्रमा विवाह गर्न हुन्न भन्ने कुराहरू चाहिँ यो जनमानसमा अथवा हामीले चाहिँ त्यो परिवारमा अथवा उसका अभिभावकलाई, यद्यपि हामीले शिक्षक शिक्षिकालाई समेत हामीले त्यो भनौँ न विद्यालयमा गएर शिक्षकहरूलाई समेत यो राम्रोसँग बुझाउन नसकेको अवस्था छ।
रणनीति बनाउन सबै तहका सरोकारवालासँग विभिन्न चरणमा छलफल गरिएको र वास्तविक समस्या बुझेर रणनीति तयार गरिएकाले कार्यान्वयनमा समस्या नभएको सामाजिक विकास मन्त्रालयको भनाइ छ। लक्षित वर्गसँग पनि छलफल गरिएकाले लक्षित वर्गको चुनौती पनि रणनीतिमा समावेश गरिएको मन्त्रालयले जनाएको छ। अहिले मन्त्रालयले लक्षित वर्गसँग प्रत्यक्ष सरोकार राख्ने निकाय, तथा संरचनालाई जिम्मेवार बनाउने काम स्थानीय स्तरमै पुगेर गरिरहेको मन्त्रालयका उपसचिव बस्यालले बताउनुभयो।
रणनीति बनाउने सन्दर्भमा चाहिँ हामीले प्रदेशमा मात्रै बसेर वा सङ्घका मान्छेले कसरी गर्नुभयो, अब सङ्घको पनि धेरै ठाउँमा छलफल भएकै मैले बुझेको छु, तर प्रदेशले बनाउँदाखेरि चाहिँ हामीले 12वटा जिल्लाका विभिन्न स्थानमा गएर टार्गेट ग्रुपसँग छलफल गरेका थियौँ र त्यहाँको वास्तविक समस्या के हो भन्ने कुरालाई त्यसैले हामीले चुनौतीको रूपमा, समस्याको रूपमा पनि त्यो रणनीतिभित्र हामीले त्यसलाई सम्बोधन गर्ने प्रयास पनि गरेका छौँ।
बालविवाह न्यूनीकरण हुन नसक्नुका कारण सरोकारवाला बीच समन्वय भएर आवश्यक कार्यक्रम कार्यान्वयन हुन नसक्नु रहेको लुम्बिनी प्रदेशमा बालविवाहको विरुद्धमा प्रदेश सरकारसँग सहकार्य गरिरहेको सिद्धार्थ सामाजिक विकास केन्द्रका कार्यक्रम संयोजक प्रकाश घिमिरे बताउनुहुन्छ। यसैबीच सामाजिक विकास मन्त्रालयले दाङ जिल्लाका स्थानीय सरकार सहितका सरोकारवालासँग गरेको कार्यशालाका सहभागीहरूले बालविवाह अन्त्यका लागि साझा प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यशाला गोष्ठीमा दाङ जिल्लालाई बालविवाह मुक्त जिल्ला बनाउन जिल्ला स्तरीय बालविवाह अन्त्य सञ्जाल गठन भएको छ।
प्रदेशको सामाजिक विकास मन्त्रालयले आगामी 2030 सम्म प्रदेशभित्रका सबै पालिकाबाट बालविवाह अन्त्य गर्ने लक्ष्य राखेर बनाएको 10 वर्षीय रणनीति कार्यान्वयन भइरहेको छ। त्यो रणनीति अनुसार कार्ययोजना तयार पारिएको प्रदेश सरकारले 12वटै जिल्लामा पुगेर स्थानीय तहलाई रणनीति अनुसारको काम गर्न आग्रह गरेको छ। पाल्पाको सबैभन्दा ठूलो र प्रतिष्ठित सिँचाइ आयोजना निर्माण कार्य प्रारम्भ भएको झण्डै 4 दशकपछि निर्माण सम्पन्न भएको छ। पाल्पाको तिनौ गाउँपालिका 1 कचल फाँटमा 2040 सालमा उर्वर भूमिलाई सिंचित गर्न तत्कालीन सरकारको ठाडो निर्देशनमा सुरुवात भएको योजना पर्याप्त बजेटको सुनिश्चितता नहुँदा निर्माण अवधि लम्बिएको थियो। अहिले लुम्बिनी प्रदेश सरकारको बलियो साथ पाएपछि कचल सिँचाइ आयोजना सम्पन्न भएको छ। अन्न उत्पादनको लागि उर्वर मानिने यस फाँटमा सिँचाइको सुविधाले कृषकहरू खुसी बनेका छन्। हेरौँ पाल्पाबाट सहकर्मी सुनिल कार्कीले पठाउनु भएको एक रिपोर्ट।
बजेट र भौगर्भिक समस्याका कारण योजनाको समयावधि लम्बिएको कारण योजना सम्पन्न हुनेमा निराश भएपछि अन्यन्त्र बसाई सराई गर्ने क्रम बढेको यस फाँटमा योजना सम्पन्न भएपछि भने गाउँ फर्की पुनः कृषि कर्म गर्ने क्रम बढेको छ। फाँटका स्थानीय दिलबहादुर आले भन्नुहुन्छ, योजना सम्पन्न भएपछि बसाई सरेर अन्यन्त्र बसोबास गरेकाहरू पुनः गाउँ फर्किएको र अन्यन्त्रका व्यक्ति समेत यहाँ आउने क्रम बढेको छ र भोलिका दिनमा सिँचाइलाई आय आर्जनमा प्रयोग गरिने उहाँ बताउनुहुन्छ।
र यो पानी गइसकेपछि अहिले चाहिँ जनताहरू खुसी भएका छन् र केही मान्छेहरूले चाहिँ उपभोग पनि गरिसकेका छन्।
चुरे पहाडको काखमा रहेको खोलामा स्थायी संरचना निर्माण गरी 9 किलोमिटर मुख्य नहर रहेको यो योजनाबाट यस क्षेत्रका करिब घर परिवार प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। सबैको योगदानबाट योजना सम्पन्न भएपछि व्यावसायिक रूपमा कृषिलाई जोड दिँदै व्यावसायिक तरकारी खेती र अन्न बालीमा जोड दिने योजना निर्माण समितिका सचिव रेवन्त छहरी बताउनुहुन्छ।
राज्यले निरन्तर रूपमा बजेटको निकास दियो, बजेट उपलब्ध गरायो र अहिलेसम्म आउँदा धेरै कामहरू हाम्रा सम्पन्न भएका छन्। अब यो वर्षसम्म आउँदा हाम्रो कमान एरियासम्म हाम्रो पानी पुगेको छ।
9 किलोमिटर स्थायी संरचना निर्माण गरेको योजना सम्पन्न गर्नका लागि लुम्बिनी प्रदेश सरकारको जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट 11 करोड रुपियाँ खर्चिएको र सिँचाइ योजनाबाट 240 हेक्टर जमिनमा 12 महिना पर्याप्त मात्रामा सिँचाइ हुने डिभिजन सिँचाइ कार्यालय पाल्पाका प्रमुख कुशल गौतम बताउनुहुन्छ।
होइन, यो त अब यो पञ्चायतकालदेखि नै सुरु भएको योजना धेरै लामो समयसम्म अधुरो भएर चाहिँ बसिरहेको अवस्थामा प्रदेश सरकारले लगानी गरेर अनि अहिले सुक्खा सिजनमा पनि पानीको लाउनु पाउनु, हराभरा गराउनु पाउनु भनेपछि सरकारप्रति आभार व्यक्त गर्दै उनीहरूले हामीले कहिले पनि सोचेको थिएनौँ कि यो पानी आउँछ, हामी युज गर्न पाउन सक्छौँ र यसबाट फाइदा लिन्छौँ भन्ने कुरा उनीहरूले नसोचेको कुरा भयो जस्तो भयो। अहिले अन्तिममा आएर उनीहरूले चाहिँ पानी आयो, खेतीपाती गरे, अनि यो सफल हुँदो रहेछ आँटेपछि भन्ने चाहिँ उनीहरूको महसुस भएको छ। अब खडेरी पऱ्यो मकैको बेलामा होइन, अरू ठाउँहरूमा चाहिँ कतिपय उत्पादन मकै सुकेर गयो, त्यो ठाउँमा हामीले पानी सञ्चालन गर्दै त्यो ठाउँमा कुनै पनि त्यो फाँट कसैले फाँटभरि नै चाहिँ हराभरा एकदमै भएर कृषकहरूले त्यो उत्पादन त्यसको फाइदा चाहिँ लिइराखेको छन्।
त्यति फरक पर्छ त्यो सिँचाइ हुनु र नहुनुमा।
करोडौं रुपियाँ खर्चिएर सिँचाइको योजना सम्पन्न भएपछि सिँचाइको सुविधालाई व्यावसायिकसँगै आधुनिक कृषि प्रणालीबाट दिगो रूपमा आय आर्जनको माध्यम बनाए मात्र सरकारको लगानीले सार्थकता पाउने देखिन्छ। यसका लागि स्थानीय र प्रदेश सरकारले स्पष्ट रूपमा कृषि नीति बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
बजेट र भौगोलिक समस्याको कारण लामो समय लगाएर निर्माण सम्पन्न भएको योजनाले त्यस आसपासका कृषकहरू उत्साहित बनेका छन्। अहिले सहर पसेका युवाहरू पनि गाउँ फर्किएर कृषि कर्ममा लागेका छन्। चुरे पहाडको काखमा रहेको खोलामा स्थायी संरचना निर्माण गरी 9 किलोमिटर मुख्य नहर रहेको यो योजनाबाट त्यस क्षेत्रका करिब 400 घर परिवार प्रत्यक्ष रूपमा लाभान्वित बनेका छन्। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।